मैं अकेले चलने का हुनर रखता हूँ दोस्त, क्योंकि मुझे पता है अपने और सपने कभी भी बदल सकते हैं। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 7, exercise 3.2, sequence and series, unit 3, Vedant Excel in optional mathematics class 10। Class 10 को जम्मा 7वटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vector, matrix, continuity, coordinate geometry. अब यो आठौँ च्याप्टर बाँकी छ र जुन बाँकी चारवटा छ त्यो सबै एक एक गरी म पुरा गर्नेछु। तपाईँहरू है नआत्तिनुहोस् है, हतार नगर्नुहोस् है। जसरी मैले क्लास 9 को पुरै किताबको सल्युसन्सलाई कम्प्लिट गरेको छु, त्यसै गरी क्लास 10 को बुकलाई पनि म कम्प्लिट गर्नेछु। यहाँहरू क्लास 9 र 10 को विद्यार्थीले कुनै स्टेपमा केही गाह्रो छ, बुझ्नु हुँदैन भने टाइम स्टाम्प, मतलब कति मिनट, भिडियोको कति मिनट, जस्तै 10 मिनट अनि कोलन दिनुहोस् है, 10 मिनट अनि 7 सेकेन्ड, 07 सेकेन्ड, यति मिनट कमेन्ट गर्नुभयो भने यसमा म क्लिक गरेर ठ्याक्कै त्यो है स्किप गरेर हेर्न सक्छु र तपाईँको समस्यालाई या त त्यही कमेन्ट गर्छु या त आउनेवाला भिडियोमा इन्ट्रो पछि म तपाईँको समाधान यस्तै एक्सप्लेन गरिदिन्छु। र यहाँ हामीले तपाईँहरूमध्ये कतिजनाले युट्युबमा विमल सर लेखेर सर्च गर्नुभएको छ। विमल सर युट्युबमा गर्दाखेरि त आउँछ आउँछ, तर गुगलमा है, गुगलको पेजमा तपाईँ ट्राई गर्नुहोस् विमल सर लेखेर सर्च गर्नको लागि यो विमल सरजी भन्ने युट्युब च्यानल टप लिस्टमा माथि आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोस्। पहिला पहिला यो जी थप्दाखेरि मात्र आउँथ्यो, अहिले बिना जी थपेर आउँछ कि आउँदैन कन्फर्म गर्नुहोला। र हाई क्वालिटी भिडियोको लागि 720 पिक्सेल सेलेक्ट गर्नुहोला। www.bimalsirji.blogspot.com यो मेरो वेबसाइट हो। यसमा पनि क्लास 9 को सल्युसन्सको लिङ्कहरू छ। सर्च बारमा तपाईँहरूले INDX index लेखेर सर्च गर्नुपर्छ। र यो टपिक्सहरू जुन छ युट्युबमा मेरो भाइरल भिडियो छ, सबभन्दा बढी viral video Bimal sir short speech type गरेर एकचोटि खोजेर हेर्नुहोस् त। यसमा 3 लाख जति भ्युज, 296,000 भ्युज है, अनि यति भ्युज छ यसमा। तपाईँहरूले धेरै मन पराइदिनु भएको छ, त्यही भएर यो सबै इम्पोर्टेन्ट है टपिकहरू छ, गएर एकचोटि हेर्नु होला। हाम्रो क्वेसन यहाँ के छ 7 नम्बरमा, the fifth mean, क्यामेराबाट पढ्दाखेरि है के हो, the three arithmetic mean, यो होइन, the fifth mean between two number 7 and 71 is 27, find the number of arithmetic mean. अब हामीलाई यहाँ के दिएको छ, फिफ्थ मिन दिएको छ यहाँ, अनि यो भनेको फर्स्ट टर्म, यहाँ सल्युसनमा लेख्नुहोस् here first term, यसलाई मलाई 20 मिनटमा गर्नु छ है। ओ 20 मिनटमा सक्छु सक्दिनँ, स्पिड बढाउँछु म अलिकति, सुरुमा स्लो गरिदिन्छु ल। फर्स्ट टर्म यसमा के छ, the fifth mean between the two terms 7 and 71, त 7 भयो फर्स्ट टर्म र 71 भनेको last term, last term b is equal to 71। The fifth mean between this and this, fifth mean भनेको 27, यहाँ फिफ्थ मिन लेख्नुहोस्। SATURD Saturday पढी हो, पढी त जोड से पढी, एक बार पढी। Fifth mean FIFTH, fifth mean, fifth mean, fifth मिनलाई हामीले M5ले इन्डिकेट गर्छौँ। अनि फिफ्थ मिन भनेको के छ, fifth mean this is 27 भनेको यता 27मा छ। Find the number of arithmetic mean भनेको छ, the number of arithmetic mean, number of arithmetic mean है, चाहे नम्बर अफ मिन्स लेख्दा पनि हुन्छ, number of means, arithmetic means, जसलाई हामीहरूले स्मल एनले इन्डिकेट गर्छौँ। Small n is equal to के हुन्छ, वाट। अनि यहाँ अरिथमेटिक मिन लेख्नुहोस् या नम्बर अफ मिन लेख्नुहोस्, फरक पर्दैन। अनि हामीलाई अब यसपछि कमन डिफरेन्स निकाल्नुपर्छ। कमन डिफरेन्सको फर्मुला के हुन्छ, डी है, कमन डीलाई कमन डीले इन्डिकेट गर्ने हो। डी is equal to हुन्छ b minus a by n plus 1। अनि बीको भ्यालु यहाँबाट 71 छ, माइनस ए को भ्यालु यहाँ छ 7, अनि एनको भ्यालु हामीले यतातिर कतै छैन, फाइन्ड गर्नु छ, त एनको भ्यालु एन प्लस एनै लेखिदिनुहोस्। 61बाट 7 घटाउनु भयो भने 64, 64 अनि 60, 67, 68, 69, 70, 71, n plus 1। अनि अब हामीलाई जुन कन्डिसन दिएको छ।
त्यो कन्डिसन अनुसारले यहाँ लेख्नुहोस्। The fifth mean दिएको छ, फिफ्थ मिन दिएको छ। त यहाँ फिफ्थ मिन यहाँ भनेको छ है, फिफ्थ मिन भनेको छ, त यहाँ लेख्नुहोस् बाई क्वेसन, यहाँ लेख्नुहोस् बाई क्वेसन, बाई क्वेसन, क्वेसनद्वारा है, according to question M five, fifth mean भनेको M five is equal to हाम्रो फर्मुला के हुन्छ ए प्लस फाइभ डी, और एम फाइभको भ्यालु हाम्रो यहाँ के छ 27 is equal to ए को भ्यालु यहाँबाट 7 प्लस 5 अनि डी को भ्यालु यहाँबाट हामीले पुरै लेखिदिनुहोस् 64 बाई एन प्लस 1। झाँपके फेरि लेख, झाँपके फेरि लेख, फेरि झाँपके लेख। कति कति गल्ती हम देखिए, या C N D Sunday Monday Monday, या गल्ती हो, गल्ती हो, फेरि लेख, फेरि छ, सब मेटा। यहाँ हाम्रो के छ भने और 27 is equal to यो एन प्लस 1 जुन छ नि, तपाईँलाई यतातिर मल्टिप्लाई गर्नुपर्छ अनि एलसिएम आउँछ, एन प्लस 1 एलसिएम आउँछ, यसलाई यता मल्टिप्लाई गर्नुपर्छ। त 7 into n, 7 n plus 7 into 1 7 आउँछ, प्लस यो 5सँग यसलाई मल्टिप्लाई गरिदिनुहोस् त 5 4 या 20, 6 5 30, 32, 320। अनि यता यसलाई क्रस मल्टिप्लाई गर्नुपर्छ। अब हामीले क्रस मल्टिप्लाई गर्नु भने यो 27 into n, 27 n plus 27 into 1, 27 is equal to यतातिर के छ 7 एन प्लस यसलाई जोड्नु भने कति आउँछ 327। और यो 27 एन छ यतातिर, यो 7 एन छ, यतातिर माइनसमा आउँछ त 27 माइनस एन भनेको कति आउँछ 20 एन is equal to यतातिर 327 छ, यो प्लस 27 उता आयो भने माइनस 27 त ठ्याक्कै आउँछ 300। और n is equal to 300 अनि यो डिभाइड बाई 20 यता आउँछ, 0 0 क्यान्सल अनि 32, 30 डिभाइड 2 15 आन्सर आउँछ। त देयरफोर हाम्रो 15 आन्सर आयो। यहाँ भनेको के छ यसले this find the number of arithmetic means. त therefore the required number of arithmetic means yeah AM A arithmetic mean yeah means लेख्दा पनि हुन्छ, is equal is लेख्नुहोस् या is equal to 15। ल किताबमा हाम्रो 15 आन्सर छ, 7 को 15 नै छ। ल अब हाम्रो 7 को बी नम्बर, 7 को बी नम्बरमा अब सल्युसन हाम्रो क्वेसन यहाँ के छ अब 7 को बीमा के छ there are n arithmetic mean between 5 and 35 if the second mean to the last mean. यहाँ हाम्रो के के गिभन डाटा छ, हाँ पढ़ पढ़ के लिख, पढ़ पढ़ के लिख, हाँ आवाज निकाल के। अनि यो there are n arithmetic mean between 5, त फर्स्ट टर्म भयो 5, here first term a is equal to 5 अनि यो लास्ट टर्म छ, last term b is equal to 35। There are n, कहाँ पढै छी तू, पढ़ पढ़ के लिखै छी, तोरा टाइम पास करै छियै, पढ़ के लिख, हम आवाज नहि सुनलहुँ तऽ मारि खेबै। लास्ट टर्म यति छ, there are n terms, n terms भनेको हाम्रो नम्बर अफ टर्न है, नम्बर अफ टर्न यहाँ छ, यो नम्बर अफ टर्न छ, number of means, there are n arithmetic mean भनेको नम्बर अफ मिन्स, मिन्सलाई अरिथमेटिक मिन पनि भनिन्छ यहाँ। अनि यहाँ चाहिँ हामीले एन is equal to एनको भ्यालु दिएको छैन त एन लेखिदिनुहोस्। त्यसपछि हामीलाई यहाँ त कमन डिफरेन्स चाहिन्छ, त कमन डिफरेन्सको फर्मुला लाउनुहोस्। अरे बाफ्रे कता कता चढ गेलै देखि त, मुख कान सब फोड़ते। कमन डिफरेन्स भनेको डी is equal to के हुन्छ b minus a by n plus 1। त बीको भ्यालु हाम्रो यहाँबाट 35 माइनस ए भनेको यहाँ 5 बाई एन भनेको कति छ, एन भनेको थाहा छैन हामीलाई, त एन प्लस 1 भयो is equal to 35 minus 5 भनेको 30 बाई एन प्लस 1 आयो डीको भ्यालु। ओके, अब यही डीको भ्यालु हामी एप्लाई गर्छौँ, कहाँ देखिरहेको छैन क्यामेरामा। ल अब हामीले डीको भ्यालु निकालिसक्यौँ। क्वेसन अनुसार अब है के भनेको छ यहाँ, there are n this must if the second mean to the last mean भनेको छ यहाँ। एकर्डिङ टु क्वेसन लेख्नुहोस् या बाई क्वेसन सर्कटमा बाई क्वेसन, क्वेसनले भनेअनुसार If the second mean, second mean यहाँ लेख्नुपर्छ त सेकेन्ड मिन लेख्नुहोस्, SECOND second mean, जसलाई है सर्टकटमा M2 लेखिदिनुहोस्, डिभाइडेड रेसियो दिएको छ भने डिभाइडेड, अनि to the last mean, to the last mean भनेको लास्ट मिन, लास्ट मिनलाई हामीले यम अनि बेसमा यनले है, यम बेसमा यनले यसरी इन्डिकेट गर्छौँ, is equal to, अनि रेसियो त हाम्रो के छ, रेसियो दिएको छ 1:4, हेर्नुहुन्छ यहाँ 1:4, 1/4 यहाँ लेखिदिनुहोस्। अब यसलाई और सेकेन्ड मिन M2 को फर्मुला हुन्छ हाम्रो a plus 2d divided by last मिनको formula हुन्छ ए प्लस एनडी अनि is equal to 1/4। अब हामीले भ्यालुहरू यसमा पुट गर्नुपर्छ। यतातिर त यसलाई म यो लाइनलाई सार्छु उतातिर ल, त्यसपछि त्यो गर्छु। अलिकति क्यामेरालाई मैले यताको स्टेपलाई फेरि मैले कपी गरिदिएँ, तपाईँलाई यहाँ सम्झाउन सजिलो होस् ल। यहाँ यो यसमा यो स्टेपमा हामीले ए को भ्यालु राख्नुपर्छ। ए को भ्यालु माथि हेर्नुहुन्छ भने ए को भ्यालु कति दिएको छ, ए भनेको फर्स्ट टर्म 5 दिएको छ, 5 प्लस यो 2, अनि डी को भ्यालु उतातिर है, यतातिर हेर्नु होला पछाडिपट्टि डी को भ्यालु हाम्रो छ, यसलाई ब्राकेटमा लेख्नुपर्छ 30 अनि बाई एन प्लस 1 दिएको छ है, 30 बाई एन प्लस 1 दिएको छ, सार्नुहोस् यताबाट। त्यसै गरी ए को भ्यालु यहाँबाट है फर्स्ट टर्म भनेको 5 अनि एन को भ्यालु थाहा छैन, एन यसरी लेख्नुहोस्, अनि डी को भ्यालु यही हो 30 divided by n plus 1 is equal to 1/4 जस्ताको त्यस्तै। अब यहाँबाट सल्युसन गर्नुहोस् यहाँ। और यहाँ हाम्रो यहाँ के छ, यतातिर हामीले गर्नको लागि के गर्ने हो, सिम्पल टेक्निक अपनाउनु, सिम्पल टेक्निक अपनाइदिन्छु ल। यो एन प्लस 1 हामीले यहाँ एलसिएम दिने हो, एलसिएम एन प्लस 1, यो एन प्लस 1 है, यसलाई मल्टिप्लाई गर्दा कति आउँछ, 5n, 5n plus 5 into 1 5 plus अनि यो 30 इन्टु एन 30 एन हुन्छ बाई एन प्लस 1। त्यस्तै गरी एन प्लस 1 यतातिर छ नि, यहाँ लाइन तान्नुहोस्, यो एन प्लस 1 यहाँ पनि एलसिएम आउँछ एन प्लस 1, यसलाई यहाँ मल्टिप्लाई गर्दाखेरि 5n plus 1 into 5 5 plus n into 30 कति हुन्छ, 30 एन। कति बाबु, Sunday Monday SUND Sunday MOND Monday TU गल्ती हो, ट्युसडे के WEDN ये सब गल्ती हो। बढ़िया से लिख फेरि, मेटा के फेरि लिख, मेटा के मेला गिरतो मोबाइल ऐसे जो न मोबाइल गिरते पर नहीं लटकना। Is equal to पढ़ पढ़ के लिख ना, वैसे पढ़ी त कॉपी देखे पढ़ त, कॉपी देखे पढ़। यो एन प्लस 1 अनि एन प्लस 1 क्यान्सल हुन्छ, और यहाँ हाम्रो कति छ 5n plus यो 5n र 30n कति हुन्छ, 35n। कति जो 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 यहाँ मैले के गरिदिएको छु, 30 थियो, के गरिदिएँ मैले यहाँ, एन 30 एन यता लेखेको छु, यता 5n 5 5n 5 plus 30 65n plus 5 by 32 जा कतातिर मैले मल्टिप्लाई गरिदिएँ। यो यसलाई यदि मैले मल्टिप्लाई गर्छु 5n अनि प्लस यो 5 अनि प्लस 3 2 जा है 32 जा मल्टिप्लाई गर्नुपर्छ। मैले 30 एन लेखिदिएँ, कहाँबाट लेखिदिएँ मैले, 3 2 जा है 60 हुन्छ, यहाँ के हुन्छ 60 हुन्छ है, 60। अनि यतातिर मैले के गरिदिएँ यहाँ यो n plus 5 5n plus यो 5 अनि प्लस 30 इन्टु एन 30, यहाँ ल हाम्रो स्टेप यहाँ बिग्रेको थियो। अनि यहाँ के गर्ने अब हामीले 5n plus 5 plus 60 कति हुन्छ 65। अनि यहाँ के छ 5n plus 30n कति हुन्छ 35n, 35n plus यो 5 is equal to 1/4 जस्ताको त्यस्तै। अब क्रस मल्टिप्लाई गर्नुहोस्, क्रस मल्टिप्लाई गर्दा ध्यान दिनुहोस्, ठुलोवाला यो छ 35, यहाँबाट 5 5 20 आउँछ, पहिला यो लेख्नुहोस्। यताबाट मल्टिप्लाई गर्दा 35n into 1 भनेको सेम 35n plus 5 same. यसलाई 4ले मल्टिप्लाई गर्यो भने 5 4 जा 20n plus 65 4 जा आउँछ, 5 4 जा 20 6 4 32 ल 320 आउँछ।
कति आउँछ? 6 5 4 जा 20, 5 4 जा 20को 0 क्यारी 2, 6 4 24, 20 26 आउँछ है। 260, 260, ल 260 आउँछ। अब हामीले के गर्ने हो त? और यो 35 एन छ, यो 20 एन उता गयो भने माइनसमा आउँछ त कति हुन्छ यो? 35 माइनस 20 भनेको 15 एन is equal to यो 260बाट यो प्लस 5 उता गएर माइनसमा आउँछ 255 और n is equal to 255 divided by यो 15 गर्नुभयो भने रफमा त 255 डिभाइड बाई यो 15ले गर्नुभयो भने 15 1 जा 15, यहाँ आउँछ 0 10 अनि यो 5, त 15 7 जा 105, ल 17 आन्सर आउँछ, n is equal to 17। त देयरफोर यहाँ क्वेसनले के सोधेको छ? फाइन्ड एन भ्यालु है। Therefore the required REQUI therefore the required value of n is, n को भ्यालु के छ? 17 लेखिदिनुहोस्। ल हाम्रो यो पनि मिल्यो। अब दुईवटा चाहिँ बाँकी छ। ओ my God, time पनि मसँग है थोरै छ बाँकी, 10 मिनटमा भ्याउनु पर्छ, यति भ्याउँदिनँ जस्तो लाग्छ है। ल कोसिस त गरिदिन्छु नि। सी नम्बरमा हाम्रो के छ यहाँ? 7को सीमा के छ हाम्रो? There are n arithmetic mean between 1 and 70 if the first mean and the last mean is equal to this much. त म यहाँ लेखिदिन्छु सल्युसन। यहाँबाट के लेख्न पाइन्छ? यो फर्स्ट टर्म हो त here first टर्मलाई स्मल एले इन्डिकेट गरिन्छ, यो हो 1 अनि 70 भनेको यो लास्ट टर्म, लास्ट टर्मलाई बीले इन्डिकेट गरिन्छ, यो छ 70। अनि there are n arithmetic mean, त नम्बर अफ मिन लेखिदिनुहोस् है, यहाँ त थाहा छैन एनको भ्यालु, त नम्बर अफ अरिथमेटिक मिन लेखिदिनुहोस्, यहाँ नम्बर अफ मिन्स लेखिदिनुहोस्, यो अरिथमेटिक ल number of means is equal to n छ, सेम प्रोसेस यसमा पहिला जसरी गरेको यो त्यस्तै सेम छ। अब if the first mean, अब हामीलाई त यता गरे जस्तै कमन डिफरेन्स चाहिन्छ, कमन डिफरेन्स स्पेस कति बाँकी छ यसमा हाम्रो? 5 GB बाँकी छ। कमन डिफरेन्सलाई हामीले डीले इन्डिकेट गरिन्छ, D is equal to B minus A by n plus 1। बीको value हाम्रो कति छ? 70, माइनस ए भनेको 1 बाई एन प्लस 1, त 69 by n plus 1। Okay, अब यसलाई हामीले डीको भ्यालु निकालिसकेपछि अब है बाई क्वेसन लेख्नुहोस्। क्वेसनलाई के भनेको छ? ल बाई क्वेसन लेख्नुहोस् यहाँ, एकर्डिङ टु क्वेसन या बाई क्वेसन। बाई क्वेसन सर्टकटमा लेखिदिउँ कि लङ कटमा भनेको चाहिँ यहाँ if the first mean, त्यहाँ लेख्नु पर्यो फर्स्ट मिन जसलाई सर्टकटमा लेखिन्छ M1 by divided by last mean भनेको लास्ट मिनलाई हामीले केले इन्डिकेट गर्छ? एमएनले। ल त कति दिएको छ ratio? This first is to last is equal to 4/67, 4/67। Okay, अब हामीले यहाँ भ्यालु राख्ने हो। और एम वानको भ्यालु के हुन्छ? एम वान भनेको ए प्लस डी हुन्छ। ओके, फर्स्ट मिनको ए प्लस डी, लास्ट मिनको हुन्छ A plus ND is equal to 4/67। अब हामीहरूले भ्यालु राख्नुपर्छ। यहाँ त यतातिर मिल्दैन ल, अर्को पानामा गर्छु म। ल उताको स्टेपलाई मैले फेरि कपी गरेँ। ल यहाँबाट के छ? ए को भ्यालु है, यो स्टेप छ उतातिर। यो स्टेप पछि हामीले के गर्ने? और ए को भ्यालु कति छ? ए को भ्यालु यहीँबाट हेरिदिन्छु ल, यो 1 छ ल, ए को भ्यालु 1 छ, प्लस डी को भ्यालु हामीले के छ? डी को भ्यालु यतातिर पल्टाएर हेर्नुहोस् त, 69 by n plus 1 छ। अनि यो बाई है डिभाइड बाई यो ए भनेको फेरि 1 भ्यालु है, ए को भ्यालु उतातिर पनि है यही छ ल, ए 1 छ प्लस एनडी भनेको एनको भ्यालु एन हुन्छ र यो डी को भ्यालु छ के? 69 by n plus 1 is equal to 4/67 छ, यहाँ है 67 छ। ल अब क्रस मल्टिप्लाई गर्नुभन्दा पहिला यहाँ एलसिएम लिनुहोस् राम्ररी। ल हाम्रो यो एन प्लस 1 छ एलसिएम, त अलिकति स्टेप यतातिर है लाइन चाहिन्छ हामीलाई, बिचबाट लाइन तानिहाल्नुहोस् ल। अनि यो एन प्लस वानले यसलाई मल्टिप्लाई गर्दाखेरि कति, पहिला त एलसिएम लेखिहाल्नुहोस्, N plus 1, यसलाई मल्टिप्लाई गऱ्यो भने n plus 1 अनि यो प्लस अनि 69। त्यस्तै गरी यहाँ एलसिएममा हाम्रो n plus 1 माथि लेखिहाल्नुपर्छ, यसलाई मल्टिप्लाई गऱ्यो भने n plus 1 अनि प्लस 65, 69 इन्टु n भनेको 69 n is equal to 4 by 67। यो दुवै क्यान्सल हुन्छ ल, क्यामेरामा हेरिरहेको छैन यसले, फेरि रोक्यो भने फेरि गाह्रो हुन्छ ल। एन भनेको n plus 69 plus 1 भनेको 70, त्यो तल के छ n plus 69 भनेको 70 n, 70 n plus यो 70 n अनि प्लस यो 1 is equal to 4 by 67। और क्रस मल्टिप्लाई गर्नुपर्छ। क्रस मल्टिप्लाई गर्दा यताबाट गऱ्यो भने 60 मात्र, यताबाट गर्दा ठुलो आउँछ ल, यताबाट म गर्छु। और 70 एन भनेको 7 4 जा 7 4 जा 28, 280 n plus 1 into 4 कति हुन्छ 4 is equal to यसलाई यताबाट गर्दाखेरि 67 एन प्लस 70लाई अब यतिपट्टि गर्नुपर्छ है। 67लाई 7ले गर्नु, 7ले गर्दा कति आउँछ 7 0 छ नि, 0 पछि थपिदिन्छु म। 7 7 जा 49 क्यारी 4, 7 छक्के 42, 42 13 44 45 46, 40 46 अनि यो 0, यो 0 यता थप्नुपर्छ। कति लामो छ हौ यसको त एन्सर। 7 7 जा 49 अनि 7 7 6 जा 42 अनि 42 अनि 46 ठिकै छ ल, 7 यति लेख्नुपर्छ 4690। ओके, अब और योबाट यो घटाउनु पर्छ, प्लस यता आयो भने कति आउँछ 280बाट 267 घटाउनु पर्छ, 67 त यो बन्छ 10 3, यो बन्छ कति 7, 7बाट 6 गयो भने 1 अनि यो 200, 213 आउँछ। 213 एन is equal to यो 4690मा माइनस घटाउनु पर्छ, यहाँ यो 4 घटाउनु पर्छ, कति आउँछ 4 6 90बाट 4 गयो भने 86। ल अब यसलाई हामीले के गर्ने हो, और यसलाई डिभाइड गर्नुहोस् त, क्यालकुलेटरले गर्नुपर्छ नभए टाइम लाग्छ यसमा है। डिभाइड गरौँ, धेरै टाइम लाग्छ यसलाई, क्यालकुलेटर गर्नुपर्छ यसलाई। म यसमा मैले गरेको है 22 एन्सर आउँछ ल। N is equal to 4686 divided by यो 213 गर्नु छ है। 4 8 4 4 6 8 6 divided by यो 213 है, 22 एन्सर आउँछ। त देयरफोर है, देयरफोर हाम्रो के भयो, यो 22 एन्सर हाम्रो किताबमा दिएको छ, मिलिहाल्यो। अब एउटा अझै बाँकी छ लास्ट नम्बर, टाइम पनि मेरो 7 मिनट बाँकी छ। अब डी नम्बर 7को डी नम्बर सल्युसन कनिका बन्द गरौँ, कहाँ फेन कलम नै चलाएको कहाँ बन्द गर्दा ल। Find the number of arithmetic mean between 2 and 37 when the second mean is 2, last mean is equal दिएको छ। त find the number of arithmetic mean, यहाँ फर्स्ट टर्म यो छ, यहाँ सल्युसनमा के छ फर्स्ट टर्म, फर्स्ट टर्मलाई एले इन्डिकेट गरिन्छ र यहाँ फर्स्ट टर्म के छ 2 छ। लास्ट टर्म भनेको बी हो, बीको भ्यालु कति छ 37 र नम्बर अफ मिन्स यहाँ दिएको छैन त है, यहाँ नम्बर अफ मिन्स यहाँ नै हुन्छ ल। Find the number of arithmetic mean भनेको छ, फाइन्ड the है त है नम्बर अफ मिन्स या अर्थमेटिक मिन्स थाहा छैन हामीलाई त यहाँ लेखिदिनुहोस्। अनि अरू के छ यहाँ त हामीलाई कमन डिफ्रेन्स त चाहिन्छ, त कमन डिफ्रेन्सको फर्मुला के हो यहाँ, कमन डिआइएफएफइआरइएनसी कमन डिफ्रेन्सलाई डीले इन्डिकेट गर्नुहोस्। यसको फर्मुला हुन्छ B minus A by n plus 1। बीको भ्यालु कति छ, बीको भ्यालु हाम्रो यहाँ छ 37 माइनस यो 2, एनको भ्यालु थाहा छैन, एन प्लस 1 कति भयो हाम्रो यहाँ 37 35 35 क्यामेरामा आएको छ छैन हो, एन प्लस 1 ल। अनि यति गरिसक्दाखेरि हाम्रो यहाँ छ ल। अनि यति गरिसक्यो डी है, डी निकालिसक्यो। अब हामीले एकर्डिङ टु क्वेसन गर्नु छ। अब एकर्डिङ टु क्वेसन या बाई क्वेसन, सर्टकटमा बाई क्वेसन, क्वेसन अनुसारले हामीले यहाँ के लेख्न सक्छौँ, यहाँ के भनेको छ find the number of arithmetic mean this where second mean भनेको यहाँ सेकेन्ड मिन छ, सेकेन्ड मिन, जसलाई सर्टकटमा लेखिन्छ M2 divided by के छ लास्ट मिन भनेको लास्ट मिन, जस लास्ट मिनलाई के लेख्छौँ हामीले MN is equal to हाम्रो 3/8 दिएको छ, 3:8 भनेको 3/8। अब यहाँ भ्यालु पुट गर्नुहोस्। ओके, और यहाँ सेकेन्ड मिनको भ्यालु M2 को फर्मुला हुन्छ ए प्लस M2 भनेको 2D हुन्छ है, 2D। अनि यहाँ MN भनेको A plus ND is equal to 3/8। और यहाँ हामीले ए को भ्यालु कति छ यहाँबाट, ए भनेको 2 प्लस यो 2 को 2 लेख्नुहोस्, डीको भ्यालु भनेको यो हो पुरा 35 बाई n plus 1। त्यसै गरी यो 2 प्लस एनको ठाउँमा एन, डीको ठाउँमा 35 by n plus 1। Okay, is equal to 3/8। यताको क्वेसनलाई हेरेर यताबाट स्टेप म बनाउँछु ल, यता के तल राख्नुपर्छ है। हामीले यताबाट स्टेप हेर्दै के लेख्न सक्छौँ त, और गाना बजाइदियो है भगवान्, कपिराइट स्ट्राइक लाउँछ यसले त। यहाँ हामीले के गर्ने हो, बिचबिचमा के न के बोल्नै पर्छ नभए यसले त। यहाँ के छ नि, एन प्लस वान भनेको यसलाई मल्टिप्लाई गर्दा यतातिर एन मल्टिप्लाई गर्नुहुन्छ नि त है, टु एन, यहाँ पहिला एलसिएम लेखिहाल्नुहोस्, एन प्लस वान लेखिहाल्नुहोस्। यता म यताको स्टेप मैले सार्नुपर्छ तपाईँहरू बुझाउनुको लागि ल। यतापट्टि स्टेप के छ, यतापट्टि हाम्रो स्टेप छ है 2 plus 2 35 by n plus 1 छ। अनि अर्को के छ यहाँ 2 plus n into 35 by n plus 1 दिएको छ यहाँ। त यहाँ के गर्ने, यो एन प्लस वान यहाँ एलसिएम छ, यसलाई मल्टिप्लाई गऱ्यो भने two n plus two n plus two n plus two one जा टू प्लस 35 टू जा 70। त्यस्तै गरी यहाँ एन प्लस वान छ, यहाँ एलसिएममा यहाँ एन प्लस वान लेख्नुपर्छ, एन प्लस वान लेख्नुपर्छ यहाँ। अनि यो यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ, टु एन प्लस टू वान जा two plus n into 35 भनेको 35 एन, अनि बाई कति छ यतातिर है, यतातिर यो पनि थियो 3/8 थियो, त्यो 3/8 यहाँ लेखिदिनुहोस् ल। और यो एन प्लस वान बाई एन भई यताको क्यान्सल हुन्छ दुवै। हामीले यसलाई जोड्यो भने कति आउँछ, two n plus 70 plus two भनेको कति हुन्छ, 72 बाई यो कति छ, two n plus 35 n भनेको, प्लिज युट्युब है यहाँ ध्यान दिनु होला है, मैले बजाएको छैन यहाँ ब्याकग्राउन्डबाट है, उतातिर बजाएको छ, अलि नेग्लेक्ट गर्नु होला यो साउन्डलाई। Okay, I am not using any one's music. यहाँ के गर्ने भने टु एन यति एन भने कति हुन्छ, 35 2 प्लस 2, 35 36 37, 37 n plus 2 by 3/8। और यसलाई यदि मैले क्रस मल्टिप्लाई गरेँ भने कताबाट गर्दा एट टू या 16 आउँछ, यताबाट गऱ्यो भने बढी आउँछ ल, यताबाट गरिदिन्छु। 37 थ्री जा कति आउँछ, जा बेला जा खाएको जा, 37 अनि यहाँ 3 7 थ्री जा 21, 7 थ्री जा 21 क्यारी 2 3 थ्री जा 9, 7 थ्री जा 21 थ्री जा 9 10 11 11 है, 111 आउँछ, 111, 111 एन प्लस थ्री टू जा सिक्स is equal to एटले यसलाई मल्टिप्लाई कति आउँछ, एट टू जा 16, 16 एन प्लस यसलाई 72 छ, 72लाई म 8ले मल्टिप्लाई गर्नुहोस्, 72लाई 8ले मल्टिप्लाई कति आउँछ, आठ दुना आठ दुनी सोह्र, सोह्रको छ क्यारी एक, छ आठ सत्ते छप्पन, छप्पन एक सन्ताउन्न, 57, पाँच सय, आठ दुनी सोह्र, आठ सत्ते छप्पन, छप्पन एक सन्ताउन्न, 576 ल। अब हामीले के गर्ने यसलाई, और यहाँबाट 16 घटाउनु पर्छ, 111बाट 16 घटाउनु कति आउँछ, 111बाट 16 यति घटाउँछु ल, यो कति आउँछ, 11 भनेको छ पाँच एघार, यो बन्छ जिरो, जिरोबाट घट्दैन त्यो 10 बन्छ, 10बाट 1 गयो भने 9, 95 आउँछ ल, 95 एन यो प्लस यता भने माइनस हुन्छ र यताबाट 6 घटाउनु छ, कति आउँछ, 570 आउँछ ल, 570। और एन is equal to 570 divided by यो 95 गर्ने कति आउँछ, क्यालकुलेटरमा गर्नुहोस् त, यहाँ म के न के बोल्दै गर्छु है, किनभने उतातिर म्युजिक बजाएको छ है। 570, 570, 570, 570, 570 कता गयो? 570, 570 खै थिचिरहेको छैन हौ। 570, 570 divided by 95, 95, 95, 6 answer है। कति छ? 6 एन्सर कति छ किताबमा? 6 एन्सर आयो, 6 एन्सर आयो। ल 6 एन्सर ठ्याक्क मिल्यो है त। देयरफोर ल यतिमा छोडिदिन्छु। यहाँ धेरै म्युजिक बजाइदिएको छ, कपिराइट स्ट्राइक लाउँछ, त्यही भएर मैले है अनावश्यक बोलेको छु है, अन्यथा सन्यथा नलिनु होला। ओके, राम्ररी तपाईँहरूलाई भिडियो मनपर्छ भने है राम्ररी हेर्नु होला। ल राधे राधे, जय श्री कृष्ण, बम बम बोले, हर हर महादेव, ओम नमः शिवाय।